यमराज कोसम्म तेलमा डुबाएर मार्छ तातो तेलमा भन्ने त्यस्तो त गर्दैन होला यमराजले।
हजुर। हजुर, गर्नुहुन्छ, किनभने गरुड पुराणमै लेखिएको छ त हाम्रो सबै कुराहरू। मान्छे पापी मान्छेलाई कुन मान्छेले कुन गल्ती गर्यो त्यसको सजाय के भनेर रवि लामिछाने अनि बालेन शाह अनि हर्क साम्पाङ राई हुनुहुन्छ नि, उहाँ राम्रो लाग्थ्यो। अब रवि लामिछाने अझै पनि राम्रो लाग्छ। मतलब उहाँको कर्म के हो अब त्यो भगवान् जानुन् कि उहाँलाई थाहा होला कि त मैले भनिहालेँ यदि निर्दोष भएर उहाँ फसाइएको रहेछ भने यो जो फसाउने छ नि उनीहरूले अहिले यो समयमा पनि सजाय पाउँछन्, पछि गएर पनि मरेर पनि सजाय पाउँछन् कि जो फसाउने मान्छे छन् एउटा निर्दोष व्यक्तिलाई त्यसरी फसाएको रहेछ भने त्यो मान्छे जसले फसाएको छ त्यो मान्छे घोर नरकमै पर्छ होइन। किनभने मान्छेले दुई चार दिन कसैलाई गलत नराम्रो गलत गर्ला, असत्यले त जहिले पनि सत्यको अगाडि घुँडा टेक्नै पर्छ। आज उसले झुट गर्ला, ठग्ला, ठाग्ला, अब अर्को दिनमा त त्यो त देखि नै हाल्छ।
स्वागत छ। आज हामीसँग एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ जो हाम्रो समाज एक किसिमले सनातन धर्ममा विश्वास गर्ने समाज भएको कारणले गर्दाखेरि यही सनातन धर्म अन्तर्गत नै रहेर उहाँले चाहिँ समाजमा रहेका विकृति विसङ्गति र सामाजिक समस्याहरूका विषयमा उहाँले आफ्नो कार्य गरिराख्नु भएको छ। माता विष्णु वैष्णवी हामीसँग हुनुहुन्छ। स्वागत छ माताजी हजुरलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक त्यस्तो हो नि त। हजुर
सबैजनाले चाहिँ यो के अरे रविको विषयमा बोलेको सुन्यो माताजी। आज म थोरै तपाईँलाई पनि यो विषयमा म बोलाउन चाहन्छु।
हजुर
जस्तो रवि लामिछानेको फोटो तपाईँले हेरेबाट तपाईँ धेरै कुराहरू पत्ता लगाउनुहुन्छ। तपाईँको दिव्य क्षमताको हामी सम्मान गर्छौँ। रवि लामिछाने अब अहिले जेलमा हुनुहुन्छ। उहाँ जस्ता थुप्रै मान्छेहरू जेलबाट मतलब चाहिँ धरोटीमा निस्केका छन् त्यस्तै केसका।
हजुर हजुर हजुर।
तर रवि लामिछाने भित्र हुनुहुन्छ। तपाईँले रवि लामिछानेको भविष्य चाहिँ हेर्दा कस्तो लाग्छ?
म भविष्यवाणी पहिलो कुरा म गर्दै गर्दिनँ, मलाई भविष्य नसोध्नुहोस्, मलाई त्यो त्यतिसम्मको मेरो भगवान्ले मलाई सामर्थ्य दिनुभएको छैन होइन।
अनुमान के गर्न सकिन्छ रवि लामिछानेको विषयमा?
म एउटा तपाईँ जस्तै सामान्य मान्छे हो, भगवान्को भक्त हो, भगवान्को दास हो, बस त्योभन्दा ठुलो म केही पनि होइन। अब माताले एउटा सायद पूर्वार्धमा गरिएको मेरो कर्म राम्रो थियो होला, त्यो भएर माताले आशीर्वाद दिएर जे होस् म यहाँसम्म छु कि। भगवान्लाई चाहने करोडौँ हुन्छन् भने भगवान्ले चाहने त एकजना हुन्छ नि त, एक दुईजना हुन्छ, जे होस् त्यो भित्र म पर्न सफल पाएँ कि, त्यसमा म खुसी छु। तर भविष्यवाणी भन्नाले रवि लामिछाने मान्छे नराम्रो मलाई त राम्रै लाग्थ्यो है। अब मैले उहाँसँग प्रत्यक्ष रूपमा भेट पनि भएको छैन, नहुने कुरा गर्न हुँदैन। उहाँसँग पहिला गृहमन्त्री भन्दा हुँदाखेरि पनि मलाई एकदम खुसी भएको थियो कि एउटा पत्रकार जस्तो मान्छे त्यो प्लेटफर्ममा जाँदाखेरि कसलाई चाहिँ नराम्रो लाग्छ, हामीलाई एकदम राम्रो लागेको कुरा हो। अब पछि अब यस्तो हो, मान्छेको जस्तै मैले गरेको कर्मको सजाय त म दिन सक्दिनँ भनेपछि उहाँले गरेको कर्मको सजाय त मैले दिन सक्दिनँ, हो कि नै भन्नु त। अब मलाई कस्तो लाग्छ भनेपछि अब कि त त्यो गल्ती गरेको उहाँलाई थाहा होला कि त भगवान्लाई थाहा होला होइन। अब जस्तै कि उहाँलाई एउटा गलत नगरेर पनि फसाइएको रहेछ, कसैले फसाएको रहेछ भने तिनी जो फसाउने मान्छे छन् एउटा निर्दोष व्यक्तिलाई त्यसरी फसाएको रहेछ भने त्यो मान्छे जसले फसाएको छ त्यो मान्छे घोर नरकमै पर्छ होइन। किनभने मान्छेले दुई चार दिन कसैलाई गलत नराम्रो गलत गर्ला, असत्यले त जहिले पनि सत्यको अगाडि घुँडा टेक्नै पर्छ। आज उसले झुट गर्ला, ठग्ला, ठाग्ला, अब अर्को दिनमा त त्यो त देखि नै हाल्छ। कर्मको फल त भगवान्ले यही जुनीमै दिनुहुन्छ क्या, अर्को जुनी कुर्नै पर्दैन।
भनेपछि रवि यदि प्रतिशोधपूर्ण तरिकाले फसाएको हो भने उसलाई फसाउने मान्छेहरू घोर नर्कमा जानुहुन्छ,
हजुर हजुर। घोर नरकमा पनि जानुहुन्छ र सजाय यही उनीहरू बाँचुन्जेलै भोग्छन् के।
यही जुनीमै फेर्नुहुन्छ। यमराज कोसम्म तेलमा डुबाएर मार्छ तातो तेलमा भन्ने त्यस्तो त गर्दैन होला यमराजले।
हजुर हजुर गर्नुहुन्छ, किनभने गरुड पुराणमै लेखिएको छ त हाम्रो सबै कुराहरू। मान्छे पापी मान्छेलाई कुन मान्छेले कुन गल्ती गर्यो त्यसको सजाय के भनेर पहिले नै हाम्रो मृत्युपछिको अदालतको कानुन जस्तै हाम्रो गरुड पुराण छ कि।
अनि रवि लामिछानेका पार्टीका नेता कार्यकर्ताहरूले अहिले सडक सडकमा बसेर हस्ताक्षर गराइरहेको अवस्था छ क्या। लगभग 30 लाख हस्ताक्षर पुग्न लागिसक्यो उहाँको।
हजुर
तपाईँले चाहिँ गर्नुभयो कि भएन?
म चाहिँ गएको छैन, म त्यस्तो नराम्रै उहाँ भन्न खोजेको होइन कि म मतलब त्यो टाइम जुऱ्यो भने त म, किनभने सकेसम्म हामीले एउटा त्यसरी दोषी भनेर त्यो ठाउँमा लैसकेपछि अब गलत कुरा भोलि उहाँले गलत गर्नुभएको रहेछ भने त्यसको भागीदार त म पनि हुन्छु नि त, त्यसको सजाय त हुन्छ नि।
गर्नुहुन्छ? सिग्नेचर गर्ने पनि भागीदार हुन्छ।
ल अब जस्तै तपाईँ एकजनाले गल्ती गर्छ, 6-7 जनासँगै हिँड्नु भएको हुन्छ, एउटाको गल्तीको कारणले पुलिसले तपाईँलाई पनि लिन्छ नि त, त्यो माथि पनि त्यही हो कि। गलत मान्छेलाई तपाईँले दानै दिनुभयो भने पनि त्यो दान पनि सफल हुँदैन, झन् पाप लाग्छ भने चाहिँ त्यो गलत हो। यदि उहाँ गलतकै रूपमा हुनुहुन्छ भने मैले त्यहाँ हस्ताक्षर गरेर उहाँको सपोर्ट गरेँ भने के भएँ त, म पनि गलत भएँ।
त्यसो भए रवि लामिछानेले सहकारी ठगेकै हो भने 30 लाख मान्छेहरू घर नर्कमा जाने भयो फेरि।
अब घर नर्कमा भन्न त्यो मिल्दैन कि घर नरकै, जस्तै मैले भन्न खोजेको के हो भने, मैले भन्न खोजेको के हो भने जस्तै रवि लामिछाने मात्रकै कुरा होइन, अरू पनि जस्तै म पनि मैले कुनै कुरामा मैले गलत गरेको रहेछु भने मलाई साथ दिने मान्छे अर्को मान्छे विपरीत मान्छे आयो भने उसले पनि त्यो सजाय भोग्नुपर्छ भन्न खोजेको हो कि मैले त्यो।
उहाँले त्यो नि भागीदार हुनुहुन्छ उहाँ। भन्नु। अब हामी लगभग लगभग राजनीति विषयमा थोरै गऱ्यौँ।
हजुर हजुर
जस्तो तपाईँलाई चाहिँ मान्छे भएपछि उसको व्यक्तिगत कुराहरू हुन्छ, उसको संवेदना हुन्छ, भावना हुन्छ, प्रेम हुन्छ, स्नेह हुन्छ, क्रोध हुन्छ, सबै कुराहरू त्यो मान्छेभित्र हुन्छ क्या।
हुन्छ, हजुर हजुर
अब मनपर्ने चिज पनि हुन्छ, मनपर्ने मान्छे पनि हुन्छ, मनपर्ने ठाउँ पनि हुन्छ, हरेक कुराहरू हुन्छ, मनपर्ने पार्टी हुन्छ।
हजुर हुन्छ, हजुर।
तपाईँलाई चाहिँ मनपर्ने नेता चाहिँ को हो भनिदिनुहोस् न आज।
म कोही नै छैन।
नेपालमा चाहिँ यो नेता भयो भने गर्न सक्छ भन्ने तपाईँलाई लाग्ने चाहिँ कुन चाहिँ नेता हो?
म पहिलो कुरा त यो राजनीतिक विषयमा म खासै जान्न, यो विषयमा म गएको छैन, मतलब त्यो खोइ के हो म पोलिटिकल
होइन, तपाईँ एउटा यसो हो, तपाईँ माता पनि हो तर एउटा नेपाली नागरिक पनि हो नि।
हो।
नेपाली नागरिक भएको हैसियतले तपाईँ नेपाल राम्रो होस्, नेपालको सुशासन, नेपालमा सुशासन छाओस्, नेपालको जनताले सुख पाओस् भन्ने तपाईँको पनि त मतलब चाहिँ इच्छा होला। त्यो हिसाबले यो नेता भयो भने यस्तो सुविस्ता मतलब व्यवस्थापन गर्न सक्थ्यो, यो नेताले राम्रो गर्न सक्थ्यो भन्ने।
हजुर। अब अहिलेसम्म अब अलिकति हाइलाइटमा आएको राम्रो भनेको रवि लामिछाने अनि बालेन शाह अनि हर्क साम्पाङ राई हुनुहुन्छ नि, उहाँ राम्रो लाग्थ्यो। अब रवि लामिछाने अझै पनि राम्रो लाग्छ, मतलब उहाँको कर्म के हो अब त्यो भगवान् जानुन् कि उहाँलाई थाहा होला कि त मैले भनिहालेँ यदि निर्दोष भएर उहाँ फसाइएको रहेछ भने यो जो फसाउने छ नि उनीहरूले अहिले यो समयमा पनि सजाय पाउँछन्, पछि गएर पनि मरेर पनि सजाय पाउँछन् कि, किनभने एउटा निर्दोष व्यक्तिलाई त्यसरी हामीले हजुर
तर जनताले त अहिले सजाय भए हुन्थ्यो भन्ने चाहिरहेछन् नि फेरि।
त्यो त हर कुराको समय आउँछ।
रबिलाई फसाउने मान्छेलाई चाहिँ अहिले सजाय भएको हेर्न चाहन्छन्,
हजुर हर चिजको समय आउँछ, आत्तिन हुँदैन। हामी मान्छेको बानी नै त्यही हुन्छ, अहिले नै होस् जे कुरा नि अहिले नै होस्, आत्तिने बानी हुन्छ क्या, पर्खन पर्छ, देखिन्छ देखिन्छ।
कुर्न पर्यो।
यदि सत्य रहेछन् भने रवि, यदि सत्यवादी रहेछन्, यदि हामीलाई हाम्रो त जनताको मन मस्तिष्कमा छाएको व्यक्ति हो नि त, मलाई नि मनपर्छ रवि लामिछाने। यदि त्यही कुनै षड्यन्त्रले फसाइएको रहेछ भने यो फसाउने मान्छेको भगवान्ले यिनलाई एउटा हिसाबले फसाउँछन् भने उनलाई चार हिसाबले फर्केर आउँछ। यदि उनले स्वयं नै एउटा दुखी पीडित सहकारी ठगीलाई त्यसरी आफूले त्यसरी खाएको रहेछन् भने फेरि उनलाई नै सजाय भगवान्ले दिनुहुन्छ। त्यो त कर्मको फल भनिहाल्यो। मैले गलत कर्म गरेको रहेछु भने भगवान्ले मेरै किन नहुन्, भगवान् मलाई त सजाय दिनुहुन्छ नि। भगवान् स्वयंले त आफूले गरेको कर्मको फल भोग्न आउनु भएको छ धरतीमा भनेपछि हर मान्छेले भोग्नुपर्छ।
कतिपय तपाईँको पहिला सती बेलामा चाहिँ मान्छे के के गरेर पनि श्राप दिएर थुप्रै भगवान्ले पनि
हजुर हजुर, भगवानै स्वयं आउनु भएको छ, उहाँकै भक्तले श्राप दिएर स्वयं राम भगवान् बनेर आउनु भएको छ भगवान्, होइन? अनि त्यही भएर कर्मको फल भोग्नुपर्छ,
कर्मको फल, तपाईँको कर्मको फल तपाईँले अहिले जो गरिराख्नु भएको छ यो तपाईँको कर्मको फल हो।
भोग्नुपर्छ। यदि मैले गलत कर्म गरेको रहेछु भने मैले भोग्छु, त्यो त्यही हो।
यही जुनीमा भोगिन्छ है, देखिन्छ होइन।
भोगिन्छ भोगिन्छ, सहनुपर्छ,
84 जुनी भनेको अरू कुर्नु पर्दैन, यही भित्रै हुन्छ होइन। त्यसो भए ल मैले अन्तिम प्रश्न गरेँ हजुरलाई।
भोगिन्छ। यो त कलियुग हो, देखिन्छ।
तपाईँ एउटा पहिला सरकारी जागिर पनि खाएको मान्छे, अहिले ठ्याक्कै पेसा चेन्ज भएको छ।
हजुर हजुर,
पेसा त नभनौँ, अब यो त्यो पेसा हो यो, अब यसलाई के भन्ने तपाईँको?
यो अब यो
यो एउटा तपाईँको चाहिँ अब भक्तिको लाइन, अब त आशीर्वाद प्राप्त ऊ भनौँ होइन, के छ तपाईँको चाहिँ?
भक्ति लाइनतिर भगवान्को चरणमा जे होस्।
तपाईँले जसरी सरकारी जागिर खाँदा आफ्नो गुजारा गरिराख्नु भएको थियो, जीवन चलाइराख्नु भएको थियो, महिनामा तलब आउँथ्यो होइन, ट्याक्कै यसरी व्यवस्थापन गर्छु, यति खर्च गर्छु भनेर गर्नुहुन्थ्यो होला।
हजुर
तर अहिले तपाईँले गरिरहँदाखेरि त्यो व्यवस्थापन तपाईँलाई यो पेसाबाट, यो कामबाट पुगेको छ कि छैन?
हजुर, मलाई पहिलो कुरा त भगवान्लाई अब कुनै पनि सामानको रूपमा प्रयोग नगर्नु जस्तो लाग्छ। र एउटा कुरा भगवान्लाई हर चिज तपाईँले सुम्पिनुहोस्, भगवान्ले आफैलाई अटोमेटिक सबै कुराहरू मिलाइदिनुहुन्छ कि। हामीमा विश्वासै छैन भगवान्प्रति, हामीमा एउटा श्रद्धा नै छैन हाम्रो भगवान्लाई हामीले गर्ने प्रेमै छैन, हामीले स्वार्थको रूपमा बुझ्छौँ क्या भगवान्लाई पनि। केही कामहरू बनोस्, जब मान्छे भगवान्ले पनि भन्नुहुन्छ अरे कि मान्छेलाई सुख पऱ्यो भने हामीले सम्झिँदैनौँ क्या कुनै पनि भगवान्लाई। जब दुःख परोस् त अनि मान्छे चरण उनै भगवान्को मन्दिरमा गएर फुल अक्षता लिएर जान्छ कि चढाउनलाई। त्यही भएर पनि भगवान्ले दुःखै दिनुहुन्छ कि मान्छेलाई, हो कि भन्नु त?
स्वार्थी मान्छेहरू होइन
स्वार्थी मान्छे स्वार्थी हुन्छ। अनि एउटा कुरा भगवान्ले हर कुरा भगवान्लाई हामीले मनदेखि हर कुराहरू सुम्पिन सक्यौँ, भलै हाम्रो कर्म गलत होला तर हाम्रो मन भगवान्प्रति भएर हामीले निस्वार्थ मनले भगवान्लाई पुज्न सक्यौँ भने त्यो हर कुराहरू अटोमेटिक भगवान्ले हामीलाई उ गरिदिइहाल्नुहुन्छ, व्यवस्थित गरिदिनुहुन्छ क्या, गरिदिनुहुन्छ।
गरिदिनुहुन्छ। तपाईँ भगवान्लाई मन्दिरमा जाँदा तपाईँ भर्खर पनि पशुपतिमा गएर आएँ भन्नुभयो, जाँदाखेरि भगवान्लाई माग्नु मात्र हुन्छ कि भगवान्लाई सोध्नु पनि हुन्छ?
हजुर, म त अहिलेसम्म मागेको छैन,
भगवान्लाई चाहिँ सोध्नु पनि हुन्छ तपाईँ सन्चै हुनुहुन्छ कि हुनुहुन्न, राम्रो हुनुहुन्छ कि हुन्न, खाना खानुभयो कि भएन भनेर सोध्ने को छ भगवान्लाई?
म त अहिलेसम्म सोधेको छैन।
तपाईँ सोध्नुहुन्छ कि सोध्नुहुन्न?
म त भगवान्लाई त त्यस्तै त्यस्तै कुरामा हो। मेरो घरमा लड्डु गोपाल हुनुहुन्छ, मैले उहाँको सेवा गर्छु, खाना सबै सुताउनेदेखि लिएर अरू कुराहरू। कोठा देख्दा सानो छ, म रुम सानो भए पनि मन चाहिँ ठुलो छ कि मेरो। अहिले पनि लड्डु गोपाल हुनुहुन्छ, आफूले जे खुवाए त्यही अब खुवाउँछु। भगवान्लाई सबभन्दा ठुलो कुरो भक्ति चाहिन्छ कि, अरू केही चाहिँदैन भगवान्लाई। तपाईँले एउटा फुलको ठाउँमा तपाईँले ढुङ्गा हानेर हान्नुहुन्छ भने पनि भगवान्ले सहनुहुन्छ, तर भगवान्लाई प्रेम चाहिन्छ होइन?
प्रेमपूर्वक त्यो ढुङ्गा त्यहाँनिर राखिदियो भने चाहिँ त्यो
हजुर हजुर, त्यही पनि भगवान्ले प्रसादको रूपमा लिनुहुन्छ कि ढुङ्गालाई नि भगवान्ले। त्यही भएर भगवान्सँग सकेसम्म त्यस्तो माग्ने यताउता भन्दा पनि भगवान्लाई हर चिजहरू आफूले सुम्पिन सक्यो भने धेरै राम्रो
नत्र मन्दिरहरू त माग्नेहरूको अखेडा जस्ता पनि छन् नि, खालि माग्ने होइन, भगवान् मलाई यस्तो दिए, भगवान् मलाई मेरो छोरा दिए, भगवान् मलाई मेरो छोरा विदेश पठाइदिए, माग्नेहरूको अखेडा जस्तो क्या।
हुन्छ। हो, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। यति लड्डु चढाउला जस्तो भाकल जस्तो क्या, भगवान्लाई त ठेकदार त्यो नोकर जस्तो बनाएर उनै भगवान्ले हावा दिनुभएको छ, उनै भगवान्ले पानी दिनुभएको छ, उनै भगवान्। हेर्नु आफै सम्झिनु त, तपाईँलाई हस्पिटल एकजना, म यस्तै प्रसङ्गै आयो, एकजना धेरै धनाढ्य व्यक्ति रे, धेरै धनी, धन पैसा यति रे, अनि हस्पिटलमा भर्ना भएपछि त 25-30 लाख बिल आयो अरे क्या हस्पिटलको, जे होस् बिल आएपछि अनि त्यो डक्टरको मान्छेले मुसुक्क हाँसेर कति भयो भन्दा 25 लाख भन्दा, अनि धनी मान्छे मुसुक्क हाँसेर कि, अनि किन हाँस्नुभयो, तपाईँ त यति सामर्थ्यवान व्यक्ति, तपाईँले त तिर्न सक्नुहुन्छ, 25 लाख त तपाईँलाई के हो र भन्दाखेरि, तपाईँले म हस्पिटलमा 1-1.5 हप्ता बस्दाखेरि त मैले 25 लाख तिरेँ, यदि म बाँचुन्जेलको बाँचेदेखि मरुन्जेलसम्मको हावाको एउटा हुन्छ नि बिल मेरो भगवान्ले मलाई मागेको भए म तिर्न सक्थेँ कि सक्थिनँ भनेर हाँसेको भन्नुभएको थियो अरे कि। त्यही भएर एउटा हामीले देखिँदैन अदृश्य रूपमा जुन हावाले हामीले बाँचिरहेछौँ त्यो पनि त भगवान्कै रूप हो नि त होइन? जुन पानी खाए मान्छेले पानी जस्तै कि त्यो कृत्रिम रूपमा पानी चाहिँ कसले बनाएको छ, हावा कसले बनायो होला अक्सिजन, तर स्वयं आफूले भगवान्ले सृष्टि गरेको सामान र अरूले बनाएको सामानमा त धेरै फरक हुन्छ, हुन्छ कि हुँदैन? अब ल तपाईँ भन्नु, हामीले एउटा नङ बनाउन सक्छौँ? त्यो बनाउला रबरका यताउता, अहिले त अब फेसनै भइहाल्यो, टाल्नलाई लाउँछन्। स्वयं मान्छेको शरीरको जस्तो नङ बनाउन सकिन्छ? एउटा औँला बनाउन सकिन्छ हामीले? सकिँदैन नि त। मान्छेको शरीरभित्र मान्छे कसरी हुन्छ? त्यो पनि त भगवान्को आशीर्वाद हो। मलाई कस्तो लाग्छ भने अहिले स्वयं भगवान् यहाँनिर भइदिएको भए भने मान्छेले मार्थे होला क्या, भगवान् त्यही भएर अदृश्य हुनुभयो त।
नदेखेर नै उहाँ भगवान् हुनुभयो होला नि त।
हजुर, किन भन्दा होइन, पहिला पहिला सत्ययुगमा त आउनुहुन्थ्यो अरे भगवान्, घर घरमा विदुरजीको घरमै आएर काँचो केरा मेवा खाएको कथा सुन्छ मैले हामीले भागवतमा। भगवान् त आउनुहुन्थ्यो नि पहिला सत्ययुगमा, घरमा आउने कुरा हुने।
अहिले चाहिँ के डरले नआएको हो? यदि मलाई मारि पो हाल्छन् कि भन्ने, अहिले त मान्छे कलियुग लागेको छ होइन।
डरले होइन, डरले होइन, कलियुग हो, कलियुगै हो नि त। देवताको जित र दैत्यको नै, भगवान्को हार र देवता दैत्यको जित हुने युग हो यो। अब केही होला, तपाईँ आफै सोच्नु, अहिले तपाईँ ठाउँमा भगवान् भइदिएको भए मान्छे कति पछि पछि लाग्थ्यो होला क्या, लाइन लाग्थ्यो होला माग्नलाई, अनि काम पुरा भएन भने उनी भगवान्लाई हान्थ्यो होला, कतिले मार्ने षड्यन्त्र पनि गर्थ्यो होला। नदेखिने भगवान्लाई त मान्छेले कति गाली गर्छ, गर्छ कि गर्दैन? ए काम छैन यो भगवान् भन्ने सुनेको छु, मेरो लागि भगवानै छैनन् भन्ने मान्छे नि छन्, दुःख पऱ्यो भने छन् कि छैनन्? अब मान्छेले आफूले चाहिँ भक्ति नै नगर्ने, आफूले भगवान्लाई हर कुराहरू सुम्पिनै नसक्ने, अनि उत्तिछिनमा चाहिँ तत्कालै उ गर्न खोज्ने मान्छेले, त्यो त हुँदैन नि त। हामी बच्चा जस्तो के उत्तिछिन चाहियो भनेपछि चाहियो चाहियो, त्यसरी त हुँदैन भक्ति भगवान्को।
हस् माताजी, समय दिनुभयो, समय र समतालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई, हजुरहरू धेरै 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 धन्यवाद छ।